नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। राष्ट्रिय सभाका सांसद नारायण काजी श्रेष्ठले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकको विशेष समयमा बोल्दै उहाँले नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य एम अधिकारी भनेर उल्लेख भएको र त्यो उहाँको संक्षिप्त नाम हो भन्ने रहेको उल्लेख गर्नुभयो। 2073मा उक्त विभागमा महाप्रसाद अधिकारीको नाममा रहेको र अहिले एम अधिकारीको नाममा रूपान्तरित भएर अर्थ तथा योजनाविद भनेर राखिएको उहाँको दाबी छ। उहाँले यस विषयमा एमाले विश्वसनीय ढङ्गले खण्डन नगरेको भन्दै गर्न सक्ने स्थिति पनि होला कि नहोला भन्ने प्रश्न गम्भीर रहेको बताउनुभयो। त्यस्तै उहाँले अघिल्लो सरकारले विरोध गरेको संवैधानिक परिषद सम्बन्धीको विधेयक अघि बढाउन नहुने जिकिर गर्नुभयो।
हाम्रो राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारी हुनुहुन्छ। उहाँ सर्ट फर्ममा एम अधिकारी हो कि भन्ने चर्चा अहिले छ। नेकपा एमालेको अर्थ तथा योजना विभागको एकजना सदस्य जो 73 सालमा महाप्रसाद अधिकारीको नाममा हुनुहुन्थ्यो, त्यही महाप्रसाद अधिकारीको नाममा भएको व्यक्ति अहिले एम अधिकारीमा रूपान्तरित भएर अर्थ तथा योजना विभागमा राखिएको छ। अहिले प्रश्न छ, प्रश्न मात्र होइन, आम रूपमा भित्रभित्र सबैको जसोको बुझाइ छ कि उहाँ नै त होला, किनभने पहिला त उहाँ नै भनेर घोषित थियो महाप्रसाद अधिकारी। त्यही महाप्रसाद अधिकारीकै नाममा एम अधिकारी त्यही जिल्लाको होइन, अर्को को होला त, उहाँ नै त हुनुहोला भन्ने लागेको छ, त्यस्तो चर्चा छ। नेकपा एमाले ले बा गभर्नर अधिकारीले त्यसबारेमा विश्वसनीय ढङ्गले खण्डन गर्नुभएको छैन, गर्न सक्ने स्थिति पनि होला कि नहोला भन्ने प्रश्न गम्भीर छ। राष्ट्र बैंकको ऐन 2058 को दफा 21 ले गभर्नर, डेपुटी गभर्नर र सञ्चालक समितिको कुनै सदस्य वा पदाधिकारी कुनै पनि राजनीतिक दलमा संलग्न हुनुहुँदैन भनेर प्रश्न भन्छ। भने उहाँ त्यहाँ बसिरहन मिल्छ कि मिल्दैन? एकछिनलाई मानिदिनुहोस्, पुष्टि भएको छैन, अलमलमा छ, तर पनि विवाद भएर सबैलाई त्यस्तै त्यस्तै लागेको छ कि त होइन भनेर पुष्टि गर्ने विश्वसनीय कागजात चाहियो। महाप्रसाद अधिकारी नाम गरेको अर्थ तथा योजना विभागको त्यही जिल्लाको मान्छे फल्ना हुनुहुन्थ्यो, 73 सालको चाहिँ उहीँ हो, अहिले जो गभर्नर हुनुहुन्छ, अहिलेको चाहिँ अर्को हो भनेर गर्नु पर्यो। होइन भने जेसुकै बोलेर यताउता भएको भए पनि कमसेकम विवाद भयो, अन्यल भयो भन्ने मात्रै तर्क गरेर पनि उहाँले राजीनामा दिइदिनु, पद छोडिदिनु बेस हुन्छ। विधि र नैतिक मूल्य कोही त लागु हुनु पर्यो। अर्कालाई भन्दाखेरि हुने, म कुनै एउटा पार्टीलाई मात्र भनिराखेको छैन, आफैले गर्नुपर्दा तर्क ढाँडछल गर्ने कहाँ कहाँ पाइन्छ भनेर खोज्ने यो प्रवृत्ति नेपालमा मौलाए र जाँदा कता पुग्छ देश? सबैले आत्मसमीक्षा गरौँ न। मेरो यो विचारमा, मेरो यो विषयमा यो विचार छ, म त्यसमा गम्भीर ध्यानाकर्षण सम्बन्धित पार्टी र सम्बन्धित मित्रको गराउन चाहन्छु। कहीँ न कहीँ सुरुवात त गरौँ। यद्यपि मैले एउटा कुरा सम्माननीय अध्यक्षज्यू भन्ने गरेको छु बारम्बार, गठबन्धनको बैठकमा, विभिन्न सर्वदलीय बैठकमा, सार्वजनिकमा पनि भन्ने गरेको छु, एउटा त गलत काम यो देशमा पार्टीहरूले, नेताहरूले, हामीहरूले गरेकै छौँ। राजनीतिक नियुक्ति, राष्ट्रिय सेवा गर्ने, राष्ट्र सेवा गर्ने राजनीतिक नियुक्तिहरूमा जो पार्टीमा छैन, पार्टीसँग सम्बन्धित छैन, त्यो कहिले रोस्टरमै पर्दैन। एउटा देशभक्त, एउटा स्वच्छ, एउटा क्षमता सम्पन्न प्रतिभाशाली नागरिक छ, ऊ विभिन्न सेवाको निम्ति उपयुक्त हुन्छ, राजदूत वा जीएम वा अरू अरू त्यस्तै आयोगहरूमा, तर कुनै पार्टीको छैन भने ऊ कहिले उसमै आउँदैन, रोस्टरमै आउँदैन र त्यो मान्छेले राष्ट्र सेवा गर्नै पाउँदैन। त्यो मान्छेलाई देशमा त नबस, विदेश जा भनेर भनेको बाहेक के अर्थ लाग्छ? यसमा थोरै पनि आत्मालोचक हुन भनेर भन्दाखेरि नयाँ ढङ्गले जाउँ न भन्दाखेरि नगर्ने बेलासम्म सबै नेताहरू तयार, अहिले नै निर्णय नगर्ने बेलासम्म चाहिँ एकदम ठिक हो, यो कुरा त साह्रै भएको छ भनेर सबै भन्छन्। निर्णय गर्ने बेलामा त कहाँ हुन्छ, अहिले त सकिन्न नि, यो त फल्ना हाम्रो मान्छेलाई दिनु पऱ्यो भन्छन् सबैजना। अनि के हत्ती हो भने नि यो। त्यसैले त्यस्तो पनि हालत छ भनेपछि खोज्दै जाँदा यस्तै यस्तै पनि कहाँ कहाँ छन्, म चाहिँ क्लिन चिट दिन अहिले सक्दिनँ, तर पनि आइसक्यो, विधि त पालना गर्नु पर्यो नि। त्यस कारणले एकातिर दृष्टिकोणमा परिवर्तनको आवश्यकता छ, कार्यशैलीमा परिवर्तनको आवश्यकता छ भने अर्कोतिर विधि त लागू गर्नुपर्छ। त्यस कारण त्यो ढङ्गले म सम्बन्धितहरूको ध्यानाकर्षण गर्न चाहन्छु। अर्को कुरा अहिले भर्खरै यहाँ चर्चा भयो, म सत्तारूढ गठबन्धनको एउटा जिम्मेवार सदस्य हो। म गठबन्धनको केन्द्रीय समन्वय समितिमै छु, तर दुःखका साथ भन्नुपर्छ, संवैधानिक परिषद सम्बन्धी संवैधानिक परिषद ऐन संशोधन विधेयक कसरी आउन सक्यो हाम्रो सरकारबाट? तत्कालीन प्रधानमन्त्री केपी ओलीले अध्यादेशको रूपमा यो लिएर आउँदाखेरि, यही सारतत्त्वको अध्यादेश लिएर आउँदाखेरि हामीले विरोध गऱ्यौँ। त्यतिखेर पार्टी नेकपा एकीकृत थियो, त्यहीँभित्र मतभेद भयो। नेपाली काङ्ग्रेसको अहिलेको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापतिले वक्तव्य दिनुभयो, देशमा एउटा ठुलो चाहिँ विषय बन्यो र हामीले पहिलो पटक त्यसलाई फिर्ता लिन बाध्य बनायौँ, दोस्रो पटक पनि हामीले त्यसको विरोध गरिराख्यौँ। अहिले हामीले त्यही सारतत्त्वको विधेयक ल्याउन मिल्छ भने कसरी सक्ने के? डबल स्ट्यान्डर्ड कहिलेसम्म हाम्रो देशमा? सरकार नहुँदा एउटा कुरा, सोर्याक पर्याक्दा एउटा कुरा, विपक्षमा हुँदा आफूलाई चाहिँदा अर्को कुरा गर्न मिल्छ भने यही हो त लोकतन्त्रको विधि र नैतिकता।
यदि तपाईँलाई हाम्रो सामग्री मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।